हेलो गाइज, नमस्ते। म भीम तामाङ। आज चाहिँ एउटा छोटो मिठो भिडियो तपाईँहरूको माझ ल्याउँदैछु। यो चाहिँ खानेपानीको हो।
यस सभामा उपस्थित हुनुभएका गोकर्णेश्वर नगरपालिकाका उपमेयरज्यू सामुल तामाङज्यू र सबै उपस्थित धन्यवाद।
अन्तिमसम्म हेरेर साथ दिनु होला। यो चाहिँ हामी गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 3, यो चाहिँ हाम्रो 1 नम्बर भन्ने गाउँ हो हाम्रो। यो चाहिँ हाम्रो जलदेवी मन्दिर। जलदेवी मन्दिरमा चाहिँ आज बाटुली खानेपानीको चाहिँ आज साधारण सभा। यो चाहिँ एउटा छोटो मिठो भिडियो तपाईँहरूको माझ ल्याएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला, सल्लाह सुझाव दिनुहोला, कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो सुरु गरेँ। धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँहरूले माया गर्नुभएर हेरिदिनु भएको छ, तपाईँहरूले माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला भन्दै आजको यो छोटो मिठो भिडियो तपाईँहरूको माझ ल्याउने कोसिस गर्दैछु, गरेको पनि छु होइन। तपाईँहरूले हेरिदिनु होला भन्दै आजको भिडियो सुरु गरेँ।
त्यसै गरी नगर उपप्रमुखज्यू, यसै गरी वडा अध्यक्ष, कार्यकारी वडा अध्यक्षज्यू लगायत सबै सम्पूर्ण अतिथिगणहरू, यहाँ खानेपानीको विषयमा पाल्नुभएका आमा बुवा दाजुभाइ, म स्वीकार्नुहोस्, नमस्कार लासो है। हाम्रो यो बाटुले सिमको खानेपानीको विषयमा यहाँ सुन बगिरहेको थियो, तर यो सुनलाई चाहिँ हामीले अपमूल्याङ्कन गरेको स्थिति थियो पहिल्यैदेखि। र हामीले यो चिजलाई, पानीलाई सुनको रूपमै रूपान्तरण गर्नुपर्छ, एउटा यो 24 घन्टा धारा खोल्नुभन्दा नै यसलाई व्यवस्थित गर्नुपर्छ भनेर हामीले पहिल्यैदेखि आवाज पनि उठाएको र म आफू एउटा स्वयंसेवक समाजसेवीको नाताले यसलाई व्यवस्थित गरौँ र महिनावारी पैसा उठायो भने यहाँ एक दुईजनालाई रोजगारी पनि हुन्छ भन्ने व्यापक तपाईँको यहाँ जनबहस र त्यहाँ उतार चढाव पनि। यो अहिले यो अधिवेशन यहाँ प्रमुख अतिथि आउनु भएको छ, उहाँलाई पनि नमस्कार गर्छु।
भेट हुने, सम्पर्क हुने मौका मिल्यो, चिनजान हुने मौका मिल्यो। विशेष गरेर मैले अघि यहाँ नोट गरेरै गएको थिएँ के बोल्ने के नबोल्ने भनेर। एउटा चाहिँ यहाँ हामीले देखेको, मैले 10-15 दिनको उसमा देखेँ, सुन्दरीजल क्षेत्रमा हजुरहरूले जहाँ यो स्यालमती एउटा पानी ल्याउनु भएको छ, त्यो दुःख त लागेको होला, तर कानुनी त्यस्तो भएकोले अब हामी नि बाध्य नै रहेछौँ। हजुरको कानुनले बाँधेको हुन्छ, हामीले त कानुन कार्यान्वयन गर्ने हामी होइन, त्यो एउटा समस्या छ। त्यो उत्पादन गरिएर छ, तर त्यहाँ गएर हेर्नु भने कहीँ पनि तारहरू होइन, यस्तो तारहरू कहीँ देखिँदैन हजुरको, सबै भूमिगत छ। जहाँ एकदमै अप्ठ्यारो छ, भूमिगत गर्न सकिँदैन, त्यो चट्टानी क्षेत्र छ, त्यहाँ चाहिँ बाहिरबाट छ, सबै भूमिगत छ कि हजुरको त्यहाँ। आजभन्दा 30-35 वर्ष अगाडि होइन, त्यस्तो दुर्गम ठाउँमा त्यो झन्डै 4000 मिटरको हाइटमा होइन भूमिगत गरेछ। टेलिफोनको तार पनि भूमिगत छन्, सबै तारहरू यस्तो तार कहीँ देखिँदैनन् होइन। अनि त्यहाँनिर चाहिँ यो सरसफाइको लागि चाहिँ एउटा त्यहाँ सगरमाथा प्रदूषण नियन्त्रण समिति भन्छ, एसपिसिसी भन्छ हामी, सगरमाथा पोल्युसन कन्ट्रोल कमिटी भनेछ। त्यसले चाहिँ नाम्चे बजारदेखि बेस क्याम्पसम्म होइन, त्यो सगरमाथा आधार शिविरसम्म सम्पूर्ण सफाइ गर्छ। अझ हजुरको त्यो बेस क्याम्पमा त होइन, त्यो गर्मीको सिजनमा हिमाल चढ्न जाने मान्छेहरूले एउटै टोलीको चाहिँ 60-70 जनाको टिम हुन्छ, त्यस्ता सयौँ टोली हुन्छ त्यहाँ हजुरको, 40-50वटा टोली त वर्षेनी हुन्छ। तिनीहरूले गरेको दिसा पिसाब सुद्धा सम्पूर्ण रूपमा त्यहाँबाट निकालेर लान्छ क्या उनीहरूले, त्यो समितिले हजुरको होइन। किन भन्दाखेरि त्यो खानेपानीको सोर्स चाहिँ प्रदूषित नहोस् भनेर। किनभने त्यो यदि दिसा पिसाब खुल्ला दिसा पिसाब त्यहाँ गरिदियो भने त्यसले चाहिँ बिस्तारै बिस्तारै ग्लेसियरमा त्यो ब्याक्टेरियाको इन्फेक्सन हुन्छ भन्छ, अनि प्रदूषित हुन्छ भन्दो रहेछ होइन। उनीहरूले त्यो बेस क्याम्पबाट करिब करिब 4 घन्टा 5 घन्टा ओह्रो लोबुचे भन्दा नि ओहोरतिर अलिकति सुरक्षित ठाउँमा ल्याएर खाल्टो खनेर दिसा पिसाब सुद्धा उहाँले विसर्जन गराउनुहुन्छ। त्यो बेस क्याम्पमा कहीँ पनि त्यो दिसा पिसाबको पनि गर्न आउँदैन क्या हजुरको।
वडा अध्यक्ष श्रेष्ठज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि समाजसेवी आदरणीय दाजु विक्रम विष्टज्यू, समाजसेवी किरण विष्टज्यू, लगायत सम्पूर्ण उपस्थिति व्यवस्थापन समितिका सदस्यहरू र अब अर्को भनेको 1 2 3 4 लाई चाहिँ सुन्दर जलको पानी तल्लो भेगलाई चाहिँ त्यो पानी खुवाउनको लागि हामीले सम्पूर्ण बजेटहरू बिजनेस गरेर त्यहाँ पनि सम्पूर्ण जस्तो भइसकेको छ 1 2 3 4 लाई।
हेलो गाइस, नमस्ते नमस्ते।
अब आयो 5 6 7 8 9 भनेको साग हुनुहुन्छ हाम्रो किरण विष्टजीले लिएर आउनुभयो, पवनजी लगायतका टिमहरू आउनु। त्यो बजेट हामीले यसै राखेको थियौँ कि यो मात्रै होइन, यो 25 लाख 20 लाख ट्याङ्की बनाउन करिब करिब यो वडामा मात्रै 2 वर्षमा मलाई लाग्छ 10 करोडभन्दा माथिको योजनाहरू छ यहाँ। त्यति खानेपानीको चाहिँ स्रोतहरू घट्दैछ। र यो म चाहिँ यो बाटुले सिमको चाहिँ पवन विष्ट लगाएर त्यो ठाउँमा पुगेको थिएँ। म छक्क परेँ। त्यो बेलामा हामी करिब करिब 11 जना त्यो च्यान्टे भाइ लगायत हामी एउटा टिमै थियौँ। हामी खुब रमाइलो भएको थियो त्यहाँ के पानी लियो भने जस्तो त्यस्तो फोहोर त्यस्तो चाहिँ छैन त्यहाँ। म जाँदा चाहिँ मैले अब आफैले देखेँ फोहोर पानी चाहिँ छैन र स्रोत चाहिँ जाँड पानी एउटा नयाँ पार्टी लगाएको छ, किनकि आफैले देखायो हो नि त मैले त्यो त टिमै हामी 12 जना गएर ती खाना खाएर ती पकाएर अब त्यो एउटा बजेटले म त्यो छक्क परेँ यो टिम देखेर, साँच्चै नै हाल्यो यो ठाउँमा चाहिन्छ भने। तर उहाँहरू नआइदिए पनि ल्याउँथ्यौँ होला, ल्याउनु त हामी एउटा काहीँ पनि थाहा नहुँदो रहेछ। त्यो जङ्गलै जङ्गल यति रमाइलो, रुखै रुख है, अनि यति सफा पानी कञ्चन पानी थियो त्यहाँ। अनि एउटा नयाँ पार्टी वृहत खानेपानीले लगाएर छ 3 इन्च पानी नपुगेको ठाउँ यहाँ वडा सदस्यज्यू हुनुहुन्छ, मलाई नपुगेको ठाउँलाई बजेटको लागि तपाईँहरूले चिन्तै नलिनु हुन्छ। खानेपानी ल्याउनलाई हाम्रो प्राथमिकता साथ हुन्छ, शिवपुरीको फेरि ल्याउनु छैन, त्यो पानी त खेर त्यो बगेर गइरहेको छ नि त। त्यसमा त्यो 3 इन्च ल्याउँदाखेरि साह्रो त्यो यति धेरै गरेर यति दुःख गरेर ल्याए, त्यो इन्जिनियरिङ हिसाबमा हुँदैन भने जस्तो थियो त्यो प्रोग्राम, यो सफल होला। अहिले स्वास्थ्यमा हाम्रो वडामै सम्पूर्ण सुविधाहरू डाक्टरदेखिको छ, सम्पूर्ण टेस्टहरू छ, तपाईँहरूलाई धेरै टाढा जानु नपर्यो। यो त्यसमा भन्यो भने अहिले नगर अस्पताल छ, हामीले यो फेरि तपाईँहरूलाई कुनै पनि ठाउँमा यो 753मा यति रुपियाँ नै पर्दैन, तर कार्ड चाहिँ बनाउनु पऱ्यो है। कतिले कार्डै बनाएर हिँड्छ, कार्ड नबनाएपछि म कहाँ आउनुहुन्छ। अहिले नगर अस्पताल जाने, पहिला आफ्नो वडामा जाने, वडा हामीले अहिले हल्का पनि बनाइदिएको छ। अस्ति भर्खर त्यो 3 जना डाक्टर विशेषज्ञ फेरि ल्याएको छ। त्यहाँपछि पनि तपाईँहरूको उपचारमा अलिक कठिन भयो, अर्को ठाउँ जानु पऱ्यो। मेडिकल कलेजमा पनि स्वास्थ्य बिमा राखिदिएको छ। नगरपालिकाको मेडिकल कलेजमा निःशुल्क छ, शङ्खरापुरमा पनि 70% छ, यता यो अर्थोपेडिकमा पनि छ, अनि विभिन्न वीर हस्पिटल, टिचिङ हस्पिटल, गङ्गामा कहाँ कहाँ तिलगङ्गा त्यो कार्ड लिएर गइसकेपछि नगरपालिकाले 42,000को बिमा गरिदिने गरेको छ। स्वास्थ्यमा हामीले निःशुल्क त्यसरी लगाएको छ। शिक्षा क्षेत्रमा अहिले धेरै हाम्रो सामुदायिक स्कुलहरू स्तरीय बनाएको।
यो खुल्ला सत्रमा वार्षिक प्रतिवेदन तपाईँहरूको हात हातमा नै आइसकेको लेखा परीक्षण सहित वार्षिक प्रतिवेदन त्यो अध्यक्षज्यूबाट पढेर सुनाउनुहुन्छ। त्योभन्दा अगाडि चाहिँ ज्यू दीपक विष्टज्यू, बालकृष्ण भण्डारीज्यू, विकास विष्टज्यू, गोमा विष्टज्यू, राजेन्द्र विष्टज्यू। खानेपानीको सहयोगको लागि ज्येष्ठ नागरिक जुन पुग्नुभएको थियो उहाँलाई पनि सम्मान कार्यक्रम छ। नानीकाजी केसीज्यू, हरिकृष्ण केसीज्यू, नेत्रबहादुर भण्डारीज्यू, शालिग्राम विष्टज्यू, रामबहादुर भण्डारीज्यू, कृष्ण भण्डारीज्यू, आनन्दराम विष्टज्यू।
मैले हाल्ने ए मलाई भर्खर त हिजो ल्याएँ, त्यो मैले 300 मिटर भनेर हालिसकेँ। अब भनेपछि थाहा हुन्छ। दुई घरमा भने 300 मिटर म कहाँ छ, मैले स्टोरमा ल्याइदिइसकेको चाहिँ आउँछन्। ल भनिरहनै परेन।
आग्रह गर्दछु। विशिष्ट अतिथि सान्याल लामाज्यू मायाको चिन्ह ग्रहण गरिदिनु होला। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जबाट पाल्नुभएको सर मानव खड्काज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र आज यस कार्यक्रममा यति बेलासम्म धैर्य धारण गरेर बसिनु सम्पूर्ण उपभोक्ताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र कार्यक्रमको वार्षिक प्रतिवेदनको बारेमा प्रकाश पार्दै यो खुल्ला सत्र म विष्टलाई हार्दिक अनुरोध गर्दछु।
हामी स्यालमतीको पानी 81 सालभित्रमा जसरी नै खुवाउँछौँ, एक घर एक धारा हामी खुवाउन प्रतिबद्ध छौँ भनेर हामीले बोलेका थियौँ। हामीले लगभग लगभग एक धारा एक घरमा अब घट्टेखोलमा, साबिक घट्टेखोलमा दुई चारवटा धारा जोड्न बाँकी मात्रै छ, अरू सबै लगभग हामीले एक घर एक धारा पुरा गरिसकेका छौँ। स्यालमतीको 2 इन्ची पानी ल्याउन पनि हामी सफल भइसकेका छौँ। भवन जस्तै अफिस एउटा समिति भइसकेपछि अफिस चाहिन्छ भनेर साथीहरूको गुनासोपछि एउटा अफिस पनि हामीले खडा गरिसकेका छौँ। अहिले आएर मेयर साहबले फेरि 10 लाख रुपियाँ हालिदिनु भएको छ। अब हाम्रो अफिस सबभन्दा पहिला अफिस फिनिसिङ हुन्छ। अनि हाम्रो बाटुले सिम खानेपानीको मुहान अलिकति जीर्ण अवस्थामा, धेरै पहिला ढुङ्गाको गाह्रो लाएर बनाएको हुनाले जीर्ण अवस्थामा भएको छ। त्यसलाई पनि हामी अब यही 10 लाख रुपियाँ मध्येमै त्यसलाई पनि व्यवस्था गर्नेछौँ। साथै पानीको मुहानमा लेदो जम्ने, गडेउलाहरू आउने, विभिन्न तरिकाका फोहोरहरू पनि भइरहेका छन्। त्यसमा पनि हामी फेरि अब एकचोटि ढलान गरेर बिचमा ढलान गरेर त्यही 10 लाख मध्येमै पुग्छ भन्ने आश गरिरहेको छु मैले, पुर्याउँछौँ पनि हामी। हामीले त्यो त्यति काम सकिसकेपछि अब बाँकी भनेको हामीलाई अहिले स्टक ट्याङ्की भएको छैन। मेयर साहब यहीँ हुनुहुन्छ, वडाबाट प्रतिनिधि यहीँ हुनुहुन्छ, वडा सदस्यज्यू। हामी के भन्न चाहन्छौँ समितिको तर्फबाट भने स्यालमतीबाट आएको पानी हामीले बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म प्रयोग गऱ्यौँ भने पनि 7 बजे पछाडिको पानी त हामी ट्याङ्कीमा स्टक गर्छौँ। त्यो स्टक भएको पानी राति 11 बजे 12 बजे भरेर खोलामा खेर गएको हुनाले हामीलाई स्टक ट्याङ्कीको जरुरत परेको छ, अत्यधिक जरुरत स्टक ट्याङ्कीको छ। स्टक ट्याङ्कीको लागि म मेयर साहबलाई फेरि पनि आग्रह गर्न चाहन्छु, हामीलाई कम्तीमा 5 लाखको एउटा स्टक ट्याङ्की भयो भने सम्पूर्णमा खानेपानीको कुनै कम्प्लेन आउने छैन भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। साथै आज हाम्रो यो खुल्ला सत्र कार्यक्रम सकिएपछि यो समिति स्वतः विघटन हुने भएको हुँदा अब बन्द सत्रको कार्यक्रम सुरु गर्नको लागि म हाम्रो कमिटीका सचिव परशुराम विष्टज्यूलाई कार्यक्रमको प्रक्रिया पुर्याइदिनु हुन अनुरोध गर्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ पुरा गर्न चाहन्छु।
आगामी दिनहरूमा आवश्यक सल्लाह सुझाव समेतको अपेक्षा गर्दछौँ। पवन कुमार विष्टज्यू, उपाध्यक्ष बब विष्टज्यू, सचिव परशुराम विष्टज्यू, कोषाध्यक्ष उमा राउत कार्कीज्यू, सदस्य अमला विष्टज्यू, सदस्य प्रकाश गिरीज्यू,
मैले तिमीलाई खोजेको थिएँ।
भने पौडी प्रकाश गिरीज्यू,
उता जाऊ, उता जाऊ, उता जाऊ।
महेश्वर भण्डारीज्यू,
ए महेश्वर,
सलिल विष्टज्यू,
सलिल,
भुवन केसीज्यू।
भुवन।
भुवन आयो ल, खलनायक भुवन।
सबैलाई विशेष धन्यवाद। अध्यक्षको अनुमतिले आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
प्रवेश गरेका छौँ र यहाँहरू जतिजना यहाँ हुनुहुन्छ अलि नजिक आइदिन म विशेष अनुरोध गर्दछु। र हाम्रो यो बाटुले सिम खानेपानी व्यवस्थापन समितिको दोस्रो साधारण सभाबाट आज यो समिति विघटन भएको जानकारी गराउँदछु यहाँहरूलाई। र अब यो विघटन भइसकेपछि फेरि गठन प्रक्रिया हाम्रो अगाडि बढ्छ र गठन गर्ने सिलसिलामा बाटुले सिम खानेपानी समिति व्यवस्थापन समिति गठन गर्ने सिलसिलामा यहाँहरू अगाडि आइदिनु हुन म विशेष अनुरोध गर्दछु। र अब कोही नयाँ होइन, अब यो कार्य समितिले जुन पुरानो कार्य समिति छ, पुरानो कार्य समितिले गरेको काम हामीलाई बहुत सन्तोष छ, चित्त बुझेको छ भन्ने यहाँहरूको भनाइ छ भने त्यही कार्य समितिलाई निरन्तरता दिने, जुन निरन्तरता दिन सबैको इच्छा छ, निरन्तरता दिन पर्छ, यही कार्य समितिले काम गरेको ठिक छ भन्नुहुन्छ भने ताली बजाएर त्यही कार्य समितिलाई चाहिँ नि अगाडि बढाउनु हुन अनुरोध गर्छु।
सचिव परशुराम विष्ट, कोषाध्यक्ष श्रीमती उमा राउत कार्की, सदस्य प्रकाश गिरी, सदस्य महेश्वर भण्डारी, सदस्य भुवन केसी, सदस्य अमला विष्ट, सदस्य सलिल विष्ट। दुईजना सदस्य चाहिँ मनोनित गर्ने हामी जानकारी गराउँछौँ।
त्यसरी आउनु पर्यो क्या कुरो।